भुन्टी हस्पिटलमा छिन् भन्ने कुरा थाहा पाएपछि भुपेन्द्र आफू घिस्रिँदै त्यो घरबाट हस्पिटलतर्फ दौडिरहेका थिए। तर यता जेरी भने भुन्टीलाई खोजिरहेकी थिए। तर भुन्टीलाई खोज्दै गरेकी जेरीले एक्कासी भुपेन्द्र सडकमा कुदिरहेको देखेपछि जबरजस्ती रोक्न खोजी। तर रोक्न खोज्दासम्म पनि भूपेन्द्रले उसलाई इन्कार गरिरहे। जति नै तैँले अब मलाई मेरो श्रीमतीबाट टाढा बनाउन खोजे पनि अब म टाढा हुनेवाला छैन। जुन बेलामा बुद्धि बिगारेर यो ठाउँसम्म ल्याएँ र मैले मेरी श्रीमतीलाई निकै नै दुःख दिएँ, तर अब मेरी श्रीमतीले कहिले दुःख पाउने भने छैनन् र म यति माया दिन्छु नि, त्यो जब म आफू ठिक भइसकेपछि मेरी श्रीमतीको हरेक इच्छा आकांक्षाहरू पुरा गरेर जानेछु भन्दै भूपेन्द्रले जेरीलाई त्यहाँबाट इन्कार गरेर हस्पिटलतर्फ लम्किँदै थिए। तर हस्पिटलमा भुन्टीलाई रुँगेर बसिरहेको जुन व्यक्ति थियो ऊ आफ्नी बहिनी कोठामा लडिरहेकी छिन् भन्दासम्म पनि भुन्टीलाई छोडेर गइरहेको थिएन। कति धेरै माया गर्दो रहेछ उसले पनि। तर भुन्टीले भने ऊप्रति माया होइन, सम्मान गर्छिन्। जुन कुरा पहिला विगतमा उसलाई अर्थात् भुन्टीलाई माग्न जाँदा उसले दिएका यातनाहरू र उसले खेदाएका ती पलहरू सम्झिँदै भुन्टी लजाउँदै उनीहरूसँग माफी मागेकी हुन्छन्। तर पनि ती केटाले भने भुन्टीलाई निकै नै माया गरेको र भुन्टीलाई सहयोग गर्नका लागि हरेक आफूले थापेको अर्थात् आफ्नो तलबसम्म पनि टोकलेलाई दिएका कुराहरू भने त्यहाँ देखि नै रहेको थियो। तर टोकले नै भुन्टीको श्रीमान हो भन्ने कुरा उसले विश्वास गरिरहेको थियो। तर टोकले आफ्नै भुन्टीको दाइ हो भन्ने कुरा उसलाई राम्रोसँग थाहा छैन। तर यता भुपेन्द्र एक्कासी हस्पिटल पुगेपछि त्यो मान्छेको पनि होस उड्छ। उसले विगतमै भूपेन्द्रलाई चिनिसकेको थियो, तर भुपेन्द्र नै भुन्टीको श्रीमान हो भन्ने कुरा उसलाई थाहा थिएन। तर अहिले सारा कुरा थाहा पाइसकेपछि भुन्टी निकै धनी र इमान्दार केटासँग परेकी रहेछिन्। तर श्रीमान यो अवस्थामा हुँदा भुन्टीले घर किन छोडेर हिँडिन् र अहिले यो अवस्थामा लडेर मेरै अङ्गालोमा बाँधिन पुगिन्? आखिर भुन्टीमा के त्यस्तो कमी कमजोरी भयो या भुन्टीका परिवारहरूले भुन्टीलाई किन यति धेरै यातना दिए त भनेर ऊ आफू खोनतलास गर्न थाल्छ र उसले सारा कुरा खोज्दै गर्दा भूपेन्द्रले विगतमा दिएको यातनाहरू बिर्सिँदै भुन्टीले भूपेन्द्रलाई नै अँगालिरहेका कुराहरू थाहा पाउँछ। र यता जेरी भुन्टीको सौता बन्नलाई भुन्टीकै घरमा आएको कुराहरू सारा थाहा पाइसकेपछि भुन्टीले घर छोडेकी हुन् भन्ने कुरा पत्ता लगाउँछ र भुन्टीलाई पाउन पुनः पनि निकै कोसिस गर्छ। तर भुन्टी यतिसम्म इमान्दार छिन्, एकचोटि कसैको सिउँदोमा सिन्दुर परिसकेपछि अरू जो जस्तो सुकै आए पनि अँगाल्न कहिले तयार छैनन्, किनकि आफू आफू एउटा कसैको श्रीमती हो र मैले सिन्दुर लगाएको छु भन्ने कुरा कहिले बिर्सिँदिनन्। र उसले जति नै जसले माया गरे पनि आफ्नो श्रीमान भन्दा अरूको सिउँदोमा सिन्दुर पर्न दिँदिन र अरू कसैसँग कुनै पनि खालको सम्बन्ध राख्दिन, जति दुःख परे पनि म आफ्नो दुःख आफै गर्नेछु भन्ने हिम्मत राख्ने भुन्टी हुन्। र भुन्टीलाई कसैले पनि लडाइँ फकाइ गर्न पनि सक्दैन, किनकि त्यति इमान्दार छिन् कि जुन कुरा सोझी मात्र होइन, इमान्दार र असल पनि छिन्। त्यही भएर भुन्टीलाई फकाइ फुल्याइ गर्ने उसले हिम्मत पनि गर्न सकिरहेका छैनन्। तर भुपेन्द्र त्यो अवस्थामा हस्पिटल पुगेपछि भुन्टी बेहोसबाट होसमा फर्किसकेपछि त्यो अवस्थामा भूपेन्द्रलाई देख्दा भुन्टी एक्कासी रुँदै भूपेन्द्रको अङ्गालोमा बाँधिन पुगेकी भने पक्कै हुन्। भुन्टीलाई अत्यन्तै धेरै माया गर्ने केटाले भुन्टी ढल्दै गर्दा फेला पारेका हुन् र त्यहाँबाट भुन्टीलाई आफूले सम्हाल्दै बेहोस भएकी भुन्टीलाई हस्पिटल पुर्याएर उपचार गर्दैछन्। तर उता घरमा आफ्नै बहिनी बेहोस भएर ढलेको कुरा भने उसलाई पहिला नै जानकारी भइसकेको थियो। आफू टोकलेलाई पैसा सहयोग गरेर टोकलेको सामान रुँगेर अर्थात् कुरेर बस्दै गर्दा उसलाई घरबाट आफ्नी बहिनी पनि बेहोस भएर लडेकी खबर भने पहिले आइसकेको थियो। त्यहाँबाट आत्तिँदै घरतिर लम्किरहेको केटो एक्कासी भुन्टी ढल्दै गरेको देखेपछि भुन्टीलाई ढल्नबाट बचायो र त्यहाँबाट हस्पिटल लिएर गयो। यति धेरै माया गर्ने मान्छे पनि छन् भुन्टीका पछाडि भन्ने कुरा किन त्यो भुन्टीका परिवारहरूले नबुझेका हुन्? तर जसो तसो टोकलेलाई पनि सहयोग गर्दै ऊ आफू अघि बढिरहेको थियो। तर त्यति नै बेला भुन्टीको त्यो अवस्था देखेपछि उसले कसरी थाम्न सक्थ्यो र मन? पहिला निकै नै डरलाग्दी र सबैलाई कुटिरहने र खेदिरहने भुन्टी आज यो अवस्थामा बेहोस भएर कसरी लडी भन्ने कुराको उसलाई टुङ्गो पत्तोसम्म भएन। उसलाई लागिरहेको थियो भुन्टी गरिब छिन् र दुई छाक खान नपाएर शरीर कमजोर भएर ढलेकी पनि हुन सक्छ भन्ने उसलाई लागिरहेको छ। तर उसले जो भुन्टीको श्रीमान भनेर सोचिरहेको थियो त्यो टोकले भनेको आफ्नै दाइ हो भन्ने कुरा उसले अहिलेसम्म बुझेकोसम्म पनि छैन। र उता भूपेन्द्र भने पागल झैँ भुन्टीलाई बोलाइरहेका छन्। भुन्टी बिना बाँच्न सक्दिन, भुन्टी नै मलाई चाहिन्छ भन्दै जसरी हुन्छ त्यो कोठाबाट निस्किने प्रयास गरिरहेका छन् र जसोतसो बेडबाट घिस्रिँदै भए पनि उठ्ने प्रयास गर्दैछन्। तर उता भूपेन्द्रकी भाउजूले भने भुपेन्द्रलाई गाली गर्दै भूपेन्द्रको ढोका बाहिरबाट लक गरिदिएकी हुन्छन्। भुन्टीलाई हेप्दा र भुन्टीलाई त्यतिखेर त्यत्रो धेरै यातनाहरू दिँदा र अहिले अब आफू त्यो अवस्थामा थुनामा झैँ पर्दा र भुन्टीले हिजोसम्म गरेका स्याहार सुसारहरू सम्झिन थाल्दा भूपेन्द्रको पक्का पनि आँखाबाट आँसु चाहिँ भने झर्न सक्छ। तर झरे पनि भूपेन्द्र जस्तो मान्छेले आँसु झारिराख्नु त्यति उपयुक्त पनि हुँदैन, किनकि सबैभन्दा पहिला त आफूले आफ्नी श्रीमती अर्थात् भूपेन्द्रले आफ्नी श्रीमती नबुझेका हुन्। जति नै माया गरे पनि भुन्टीलाई सधैँ नराम्रै सोचिरहने र परिवारले पनि कहिले राम्रो सोचेनन्, त्यो सबैभन्दा ठुलो समस्या थियो भुन्टीलाई नचिन्नु। तर अहिले भूपेन्द्रका दाजुले भने भुन्टीलाई चिनिसकेका छन्, भूपेन्द्रका बाले पनि। तर अरू सदस्यहरू भने भुन्टीलाई देखि सहन सक्दैनन्। आफ्नो आँखा अगाडि आयो भने पनि निकै ठुलो वज्रपात परे झैँ गर्छन्। तर त्यही भुन्टीले पछि उनीहरूकै विरासत थाम्ने हो भन्ने कुरा भने उनीहरूलाई थाहा छैन। सबै सम्पत्तिको पछि लागेका मात्र छन् भने भुन्टी सिर्फ श्रीमानको माया चाहन्छन् भने यति निस्वार्थ माया बोकेर हिँडेकी भुन्टीलाई यतिसम्म यातना दिएर यिनीहरूले गर्नसम्म गरेका छन् भने अब भुन्टीलाई के भएको हो र भुन्टी त्यतिकै बेहोस मात्र भएकी हो भने त ठिकै छ, तर भुन्टीलाई ठुला ठुला रोगहरू लागिसकेका रहेछन् भने अब भुन्टीको अवस्था कस्तो होला र त्यो हेर्न भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। भुन्टीले आफ्नो श्रीमान र घर सबै छोडेर आफ्नो दर्ग दिशातिर लागिन्, अर्थात् आफ्नो बाटो लागिन्। जति अघि बढ्दै जान्छन् त्यति नै पाइलाहरू अर्थात् गन्तव्यहरू रोकिन खोज्दै थिए। तर पनि भुन्टीले आफ्नो कदम पछाडि सार्न चाहिनन्। तर कति दिनदेखि राम्रोसँग खाना नपाएकी भुन्टी एक्कासी बेहोस भएर ढलिन्। बेहोस भएर ढल्दा जो पहिलादेखि भुन्टीलाई निकै नै माया गर्थ्यो उसैको अङ्गालोमा ढल्न पुगिन् र उसले सुरक्षित साथ उसलाई ढल्नबाट बचायो। तर यता भूपेन्द्र भने भुन्टी बिना पानी बिनाको माछा झैँ तडपिएर आँखाभरि आँसु बनाउँदै भुन्टी भुन्टी भन्दै कराइरहेका छन्। तर उता भुन्टी भने सदाको लागि भूपेन्द्र र भूपेन्द्रको परिवारलाई छोडेर गइसकेकी छिन्। गाउँमा भएका भुवन दाई भने आफ्नी बुहारी भुन्टीको वास्तविकता कुरा बुझिसकेपछि भुन्टी जतिको इमान्दार र असल मान्छे हाम्रो घरको बुहारी अरू कोही पनि हुन सक्दैन भन्दै हुन्छ। यथार्थ कुरा बुझिसकेको रहेछ मेरो छोराले पनि भन्ने भुवनका अर्थात् भूपेन्द्रका बालाई लाग्न थाल्छ। वास्तवमै भुन्टी त्यस्ती असल थिइन् कि जसलाई गुमाउन कसैले पनि चाहँदैन थियो। तर भूपेन्द्रले गरेका ठुला ठुला गल्तीहरूलाई पनि माफ गर्दै भुन्टीले भूपेन्द्रलाई अँगालिरहेकी थिइन्। तर एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड त्यो घरमा आइसकेपछि भुन्टी त्यहाँ बस्नु खासै अब राम्रो हुनेवाला छैन भन्ने कुरा बुझिसकेकी थिइन् र उसले आफ्नै खुसीले त्यो घर छोडेर भने हिँडेकी हुन्। तर त्यो घर छोड्नु नछोडेको भए आज भुन्टीलाई कसै न कसै कारण लगाएर अर्थात् दोष लगाएर भुन्टीलाई त्यो घरबाट निकालिन्थ्यो। तर त्यो हुनुभन्दा अगावै भुन्टीले आफ्नो घर छोडेर हिँडिसकेकी हुन्। तर यता भूपेन्द्रको हालत भने निकै समस्या खराब भइसकेको छ र भुपेन्द्रलाई निकै ठुला ठुला समस्याहरू हुन थालिसकेका छन्। जेरी भने भुन्टीको साइन लिएर डिभोर्स गराउँछु भन्दै जेरी भुन्टीलाई खोज्न चोक सहर सहर दौडिरहेकी छिन्। तर कहीँ पनि भुन्टी नभेटेपछि ऊ आफू जसरी हुन्छ भुन्टीलाई खोज्ने र आफूले चालेका कदमलाई क्लियर गराउने र भूपेन्द्रसँग बिहे गरेर खुसी साथ बस्ने निकै ठुलो सपना भने देखिरहेकी छिन्। तर भूपेन्द्रले भने उसलाई एक आँखाले हेर्न मान्दैनन्, किनकि भुन्टी भन्दा अरू अब कसैलाई पनि माया गर्ने पनि छैन र हेर्ने पनि छुइनँ भन्ने भूपेन्द्रले किन उसलाई माया गर्थे होला र। तर पनि भूपेन्द्र निकै तनावमा आफ्नी श्रीमती भुन्टीलाई बोलाइरहेका छन्, बनाइरहेका छन्, औषधिसम्म पनि खान मानिरहेका छैनन्। आफ्नी श्रीमतीको महत्त्व बल्ल मात्र बुझेका भूपेन्द्रले अब भुन्टी टाढिँदा मात्र थाहा पाउने भए अझै भुन्टीको आवश्यक कति थियो जिन्दगीमा भनेर। भुन्टीले जति नै सुख दिन खोजे पनि, जति नै माया दिन खोजे पनि कहिले नबुझ्ने भूपेन्द्रले बल्ल मात्र भुन्टीको वास्तविकता बुझ्दैछन् र भुन्टीले भूपेन्द्रलाई कति माया गर्छिन् भन्ने कुराको मतलब पनि बल्ल थाहा पाउँदैछन्। बिचरा भुन्टी सधैँ सधैँ भूपेन्द्रको सेवा गरेर बसिरहेकी थिइन्, तर एक्कासी गर्लफ्रेन्ड आएकै कारण आज भुन्टीले त्यो घर छोडेर जानु पर्यो र गइन् पनि। तर बाटोमा जाँदै गर्दा आफू एक्कासी बेहोस भएर ढलिन् र उता बेहोस हुनु त छँदैछ, उता गाउँमा बा पनि ढलेर खुट्टा भाँचिएको कुरा आइरहेको छ र धेरै ठुलो रकम लाग्ने भएको हुँदा टोकलेलाई फोन गरेर पैसा मागिरहेकी थिइन् भुन्टीकी आफ्नै दिदी। तर टोकलेले भने आफ्नी दिदीलाई जसोतसो गरेर पैसा पठाउने निकै ठुलो सोच बनाउँदै थिए। तर जसले भुन्टीलाई निकै धेरै माया गर्थ्यो उसैले उसलाई सपोर्ट गर्यो र उसैले त्यो दिएको पैसा हालेर ऊ फर्किँदै थिए टोकले। तर फर्केर आउँदा ती व्यक्ति त्यहाँ नभएपछि टोकलेले यताउता खोज्दै थिए। उता बहिनी पनि ढलेको कुरा थाहा पाएपछि ती व्यक्ति पनि त्यहाँबाट अर्थात् भुन्टीलाई माया गर्ने मान्छे पनि त्यो ठाउँबाट आफ्नो कोठातर्फ लाग्दै थियो। त्यति नै बेला भुन्टी बेहोस भएर ढल्दै गरेको देखेपछि आफूले सम्हाल्दै भुन्टीलाई बचाएको कुरा कहिले अब भुन्टीले बिर्सिने छैनन् र उसले यति धेरै माया गरिरहेको छ। तर यता भूपेन्द्रले पनि भुन्टीलाई उत्तिकै। अब भुन्टी के होला त, भुन्टीको जिन्दगी कस्तो होला त, त्यो हेर्न भने बाँकी नै छ। बिचरी भुन्टी र भूपेन्द्रलाई निकै ठुलो सङ्कट आउने तयारी भइसकेको छ। जब स्त्रीलाई त्यो घरबाट भुन्टीले निकालिन्, उनीहरूले निकै ठुलो षड्यन्त्र रच्दैछन् र उता भुवनलाई पनि धेरै कुरा लगाएर भुवनलाई उनीहरूकै पक्षमा बनाइसकेका छन्। बिहे सकिने बित्तिकै भुवन सहर आएपछि अब भुन्टी र भूपेन्द्रमाथि निकै ठुलो आक्रोश पोख्नेछन्। तर आफ्नी श्रीमतीले के गरी र किन गरी, कसरी गरी भन्ने कुरा भने थाहा छैन भुवनलाई। तर यथार्थ कुरा भुन्टीले बताइसकेपछि पक्कै आफू सुध्रिने कोसिस भने गर्नेछन्, किनकि भुन्टीले कसैलाई गल्ती र आफू पनि गल्ती गर्न कहिले चाहँदिनन्। सबैलाई सम्मानका साथ अगाडि लिएर जान खोज्ने बिचरी भुन्टीमाथि सधैँ यिनीहरूले नै यस्तो खालको आक्रोश पोखिरहेका हुन्छन्। भुवनले दिएको पैसा देखेपछि प्रियाको तीन नेत्र बलिसकेको थियो। श्रियाको तीन नेत्र बलिसकेको थियो। श्रियाले भुन्टीलाई पैसा दिएको देखेपछि अब त्यो पैसा कसरी आफ्नो हातमा पुनः फर्काउने भन्ने जुक्ति लगाइरहेकी थिए र बहाना बनाउँदै आफ्नो मम्मीलाई अर्थात् आमालाई फोन गरेर मेरो यहाँ टेबलमा भएको पैसा हरायो, तर कसले चोर्यो पत्ता लागेको छैन भन्दै भनिरहेकी हुन्छ। र भूपेन्द्रका अगाडि लगेर भुन्टीलाई नाङ्गेझार बनाउँदै भुन्टीका सारा शरीर चेक गरिन्छ र भुन्टीलाई पैसा दिएको देखिसकेकी श्रियाले भने भुन्टीको गोजीबाट पैसा निकाल्छे र भुन्टीले चोरेको आरोप लगाउँछे। र त्यो सारा कुरा देख्ने बित्तिकै यता जेरी भनौती पनि चोर भन्दै आफ्नै आफै सौता बन्न त्यो घरमा जबरजस्ती छिरेकी थिए, त्यो नै आफै त्यस्तो भनिरहेकी हुन्छ।
तर भूपेन्द्रले भने विश्वास गरेका हुँदैनन्, किनकि भुन्टी कतिसम्म इमान्दार छिन् भन्ने कुरा भूपेन्द्रले राम्रोसँग अहिले महसुस गरेका छन्। विगतमा जे हुनु नहुनु भइहाल्यो, अब भने भूपेन्द्रले भुन्टीलाई कहिले दुःख दिने भने छैनन्, किनकि सधैँ भुन्टीलाई अब खुसी दिन्छु भन्ने सोच मात्र बनाउँदै आँखाभरि आँसु बनाएर तडपिरहेका भूपेन्द्रलाई पुरा साथ दिइरहेकी भुन्टीलाई अब किन भूपेन्द्रले साथ छोड्थे होला र? तर यिनीहरू सबै लागेर भुन्टी र भूपेन्द्रलाई छुटाउने र भुन्टीलाई त्यो घरबाट निकाल्ने निकै ठुलो प्लान भने बनाइरहेकै थिए र चोरको दोष लगाएर त्यो घरबाट भुन्टीलाई निकाल्न खोज्दा आफै बाहिर निस्किनु परेको हो। तर अब यिनीहरूले त्यत्तिकै छोड्छन् जस्तो भने लाग्दैन, किनकि यिनीहरूले अब निकै ठुलो षड्यन्त्र रचिसकेको हुनुपर्छ र भुन्टीलाई फसाउन लागि परेका हुनुपर्छ। भुन्टी र भूपेन्द्रलाई फसाउन लागि परेकाहरूको भुन्टीले आफै कुटेर अन्त्य त गराएकी थिइन्, तर अहिले भुन्टीलाई जेल हाल्ने निकै ठुलो प्लान बन्दैछ। उनीहरूमाथि कुटपिट भएको र भुन्टी सबैभन्दा ठुलो पात्र बनेको भन्दै भुन्टीलाई जेल हाल्नका लागि पुलिस बोलाइसकेका छन्। तिनीहरू बाहिर पुगेर पुलिस बोलाएर अब उनीहरूले भुन्टीलाई कारबाही गराउने र आफै लड्न नसक्ने भन्दै पुलिसलाई खबर गरेका हुन् र उनीहरू पुलिस बोलाइसक्दा नसक्दै भूपेन्द्रलाई भने निकै धेरै छटपटी हुन थालिसकेको थियो। भूपेन्द्रले आफूले आफूलाई सम्हाल्न र आफू आफै हिँड्नसम्म नसक्ने र क्लियरली बोल्नसम्म नसक्ने भूपेन्द्र अब निकै ठुलो दुविधामा भने पर्दैछन्। आफ्नी श्रीमतीलाई बचाउन पनि नसक्ने, सक्दैनन् र आफू यथार्थ वास्तविकता के हो भनेर भन्नसम्म पनि सक्दैनन् भने अब भुन्टीलाई निकै दह्रो फसाउनलाई यिनीहरूले पुलिस केस गरेका हुन् र उनीहरूले अब भुन्टीलाई जसरी हुन्छ जेल सजाय गराउने र आफू पन्सिने भन्ने निकै ठुलो प्लान बनाएर उनीहरूले यस्तो काम सुरु गरेका हुन्। त्यसमा पनि जेरीको बा निकै नै पावरफुल गुन्डा भएको कारणले होला सायद पुलिसले पनि उसको कुरा तुरुन्तै मान्यो र भुन्टीलाई जेल हाल्न बाध्य बन्यो। ठुला मान्छेहरूको पावर सुनेपछि पुलिस त्यत्तिकै डराउने भइहाल्यो। बिना गल्तीकी भुन्टीलाई अब उनीहरूले जेल हाल्ने र सजाय दिलाउने निकै ठुलो प्लान बनाउँदैछन्। र उता गाउँमा गएका भुवनलाई भने केही कुरा थाहा छैन, आफ्नी श्रीमतीले कस्तो काण्ड मचाइरहेकी छे र बिचरी सोझी भुन्टीलाई किन पठाए जेल भन्नेसम्म पनि थाहा छैन। तर भुन्टी अब के गर्छिन् र कसले उकास्छ भुन्टीलाई र कसले निकाल्छ भन्ने कुरामा निकै ठुलो तनाव चलिरहेको छ। तर भूपेन्द्रसँग सुकुमायालाई बोलाउने माध्यम हुन्छ, अर्थात् सुकुमायाको नम्बरमा फोन गरेर सकि नसकी यथार्थ कुरा बताउन खोज्छन्। तर सुकुमायाले नबुझेपछि म त्यहीँ आउँछु केही दिनपछि भन्दै गर्दा भोलि नै भोलि नै भनेको आवाज सुनिसकेपछि निकै नै इमर्जेन्सी परेको झैँ लाग्न थाल्छ सुकुमायालाई र सुकुमाया सहर आउने प्लान बनाउँदैछिन् र सहर आएर वास्तविक भएको के हो र के भइरहेको छ भन्ने कुरा यथार्थ भने बाहिर ल्याउनेछिन्। तर भुन्टीलाई त्यतिन्जेलमा निकै सजाएर यातना दिइसकेका हुनेछन्। तर त्यति हुँदा पनि सुकुमाया भने पछि हट्ने मान्छे मध्येमा पर्दिनन्। जुन कानुनले भुन्टीलाई त्यो अवस्थामा पुर्याउन खोज्छ त्यही कानुनलाई उल्टै उनीहरूको जागिर खाने सम्मको धम्की दिन्छन्। निर्दोष र दोषी छुट्याउन नसक्नेहरूलाई म के गर्छु मलाई मात्रै थाहा छ भनेपछि पुलिसहरू पनि निकै डराउँछन् र जेरी र श्रियाको पनि होस उड्छ। यसको यो मान्छे सोझी र अनपढ भनेको त यसको पछाडि कति ठुला ठुला पावरफुल मान्छेहरू रहेछन्, हामीले बिना बित्थामै यसलाई चलाउन पुगेछौँ, अब के हुन्छ हाम्रो भन्दै उनीहरू डराउन थाल्छन्। हुन पनि भुन्टीको पछाडि को छ भन्ने कुरा थाहा नपाइकन उनीहरू पङ्गा लिइरहेका छन् भुन्टीसँग र भुन्टीले पनि कहिले आफ्नो पछाडिको पावरलाई कहिले सो गर्न चाहँदिनन्। जस्तो पर्छ त्यस्तै टर्छ, आफै लड्ने सोच बनाउँछिन्। अब उनीहरू बीचको सम्बन्ध कस्तो हुने हो र यो कुराले कसरी भुन्टी बाहिर निस्किने हो र भुन्टीलाई जेल सजाय भएको कुरा भुवनलाई थाहा हुने हो या होइन भन्ने कुरा थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ।